भ्रष्टाचार मात्रै हट्दैन, कहिले पनि हट्दैन, कहिले पनि हट्दैन। किनभने भ्रष्टाचार भन्ने कुरो चाहिँ के हो भने जबसम्म जनताले, जबसम्म मानिसले भनौँ न, आम जनताले चाहिँ आफ्नो रोजीरोटीको लागि एउटा उनीहरूको एउटा सोर्स भनौँ न, एउटा रोजगारीको निश्चित हुँदैन, तबसम्म त्यो भ्रष्टाचार हट्दैन। जस्तोसुकै कठोर कानुन बनाऊँ, जेसुकै गरौँ, भ्रष्टाचारै हट्दैन। त्यस कारणले बिस्तारै त्यो फेरि एकैचोटि हट्दैन भ्रष्टाचार भन्ने कुरा, बिस्तारै हटाउँदै जाने हो। किनभने भ्रष्टाचार भन्ने कुरा हाम्रो संस्कारमा चाहिँ त्यो टाँसिसकेको छ। हाम्रो डिएनए भन्छौँ नि, डिएनएमा त्यो भ्रष्टाचार भन्ने गाँसी हालिसकेको छ क्या। अहिलेदेखि हालेको होइन, उहिलेदेखि, उहिले हाम्रो परापूर्व कालदेखि आयो। त्यस कारणले त्यो विज्ञान प्रविधि रिसर्च इनोभेसनमा चाहिँ यो उच्च प्राथमिकता दिनुपर्छ, राष्ट्रको उच्च प्राथमिकता नम्बर वानमा पर्नुपर्छ भन्ने मेरो त्यो हो। नम्बर टू पनि होइन क्या, नम्बर वानमा पर्नुपर्छ। र त्यो गरेर आखिरमा रिसर्च इनोभेसन गर्ने भनेको त कसले हो? ट्यालेन्टेड मान्छेले, एकदम क्रिएटिभ मान्छेले गर्ने हो। अब ट्यालेन्टेड मान्छे भनेको देशमा हजारमा एक दुईजना होला, हजारमा एक दुईजना पनि हुँदैन के। अब त्यस्तो ट्यालेन्टेड मान्छेहरूलाई राख्नको लागि चाहिँ अब मैले भनेको चाहिँ के हो भन्दाखेरि पहिलो कुरा विज्ञान प्रविधि अनुसन्धान नवप्रवर्तन मन्त्रालय भन्ने चाहिँ एउटा एकदमै बलियो मन्त्रालय हुनैपर्छ। अहिलेको विज्ञान मन्त्रालय के छ भन्दाखेरि शिक्षासँग गाडिएको छ, गाँसिएको छ। त्यसमा फेरि अहिले युवा तथा के अरे खेलकुद भन्ने जोड दिएको छ। अनि मन्त्रीको के हुने रहेछ भने म आफैले भोगेको कुरो र मलाई चाहिँ अहिलेको मात्रै होइन, पहिला पहिलाको सचिवहरूले पनि भनेको कुरो के हो भने त्यो विज्ञान सम्बन्धी कुरा त्यो मन्त्रालयमा आउँदै आउँदैन, कसैले पनि ल्याउँदैन, अनि मन्त्रीलाई पनि त्यतातिर हेर्ने फुर्सद हुँदैन, थाहा पनि हुँदैन। त्यसैले विज्ञान प्रविधि के अरे अनुसन्धान नवप्रवर्तन मन्त्रालय भन्ने चाहिँ छुट्टै हुनुपर्छ। र त्यसको लागि चाहिँ अब के गर्ने, कसरी फोड्ने भन्ने कुरा त्यो चाहिँ हुनैपर्छ भनेर म आफू मन्त्री हुँदाखेरि पनि कोसिस गरेको हो। र अब रिसर्च इनोभेसन गर्नको लागि चाहिँ एउटा कोष खडा गर्नुपर्छ र त्यो कोष चाहिँ के त भन्दाखेरि प्रधानमन्त्रीको नेतृत्वमा हुनुपर्छ, सञ्चालन हुनुपर्छ। यो किन प्रधानमन्त्रीको भन्दाखेरि कुनै पनि देशको इतिहास हेर्नुहोस् तपाईँहरूले कि रिसर्च इनोभेसन भन्ने कुरामा राष्ट्र प्रमुख, कार्यकारी प्रमुखले चाहिँ त्यो फोकस गरेन भने अरू मन्त्रीहरूले मात्रै फोकस गरेर केही पनि हुँदैन। हरेक देशको इतिहास हेऱ्यो भने प्रधानमन्त्री नै त्यसमा लागि पर्नुपर्छ। अनि प्रधानमन्त्री लागि परेर त्यो अनुसारको चाहिँ एकदमै अन्डर the prime minister चाहिँ त्यो गरेर त्यसमा चाहिँ फोकस गरेर त्यसलाई चाहिँ जबरजस्ती काम गराएन भने रिसर्च इनोभेसन हुँदैन। रिसर्च इनोभेसन भएन भने के हुन्छ त भन्दाखेरि इकोनोमी बढ्दैन, रोजगारी सिर्जना हुँदैन भनेर त्यो कोषको लागि चाहिँ त्यो एउटा ऐन बनाउन धेरै वर्ष भयो प्रयास गरेको, धेरै वर्ष भयो, अहिलेसम्म त्यो बनेको छैन। त्यसको अध्यादेश ल्याउने भनेर त्यो अध्यादेशको मसौदा पनि छ। विज्ञान प्रविधि मन्त्रालय भन्ने चाहिँ फोड्नै पर्छ, नफोडेसम्म चाहिँ मेरो टाउको चाहिँ ठोकी ठोकिरहन्छ, होइन? टाउको ठोक्ने काम चाहिँ म चाहिँ छोड्नेवाला छैन। अब जस्तो अहिले राजनीतिक परिवर्तन भयो भनौँ न एक किसिमले, एन्ड त्यो सिस्टम त परिवर्तन भएको छैन, हामी नेतृत्व परिवर्तन भएका छौँ र देशलाई चाहिँ समृद्धि बनाउने भनेर नै अब अहिले अब जनताले चाहिँ दिएको छ, म्यान्डेट दिएको छ। अनि अहिले नयाँ सरकार बनेको छ। जोसुकै सरकार बनोस्, जोसुकै सरकार बनोस्, अब अहिले हुन त अहिले हामीले भन्ने गरेको छ देशलाई समृद्धि बनाउने भनेको छौँ, अनि भ्रष्टाचार अब यो चाहिँ नियन्त्रण गर्ने एकदम यो कुराहरू र सुशासन ल्याउने भनेका छौँ। सुशासन, भ्रष्टाचार त्यो हटाउनै पर्छ, त्यसमा लाग्नै पर्यो, त्यो एकदम राम्रो छ। त्यसको साथसाथै विज्ञान प्रविधि मन्त्रालय भन्ने चाहिँ फोड्नै पर्छ, नफोडेसम्म चाहिँ मेरो टाउको चाहिँ ठोकी ठोकिरहन्छ, होइन? टाउको ठोक्ने काम चाहिँ म चाहिँ छोड्नेवाला छैन। र यो तिनवटा अध्यादेश त्यति बेला म मन्त्री हुँदाखेरि भएको त्रिभुवन विश्वविद्यालय ऐन, त्रिभुवन के अरे त्रिभुवन विश्वविद्यालय होइन, विश्वविद्यालय ऐन, अनि विश्वविद्यालय सेवा आयोगको गठन र विज्ञान प्रविधि नव के अरे अनुसन्धान नवप्रवर्तन कोषको निर्माण, त्यसको लागि ऐन, यो तिनवटा मस्यौदा चाहिँ म मन्त्री हुँदाखेरि क्याबिनेटसम्म पुगेको हो। सबै प्रक्रिया पुर्याएर अर्थ मन्त्रालय, कानुन मन्त्रालयसँग सहमति लिएर क्याबिनेटले पनि पास गरेर विधायन समितिसम्म पुर्याएको हो। त्यो मैले मुख्य सचिवलाई सोद्धाखेरि त्यो चाहिँ अहिले फेरि फिर्ता आएछ अरे, यहाँ मन्त्रालयमै फिर्ता आएको छ अरे। अब त्यो कुरालाई चाहिँ अब उच्च प्राथमिकता राख्नु पर्यो र अब सरकारले चाहिँ यो विज्ञान प्रविधि मन्त्रालय भन्ने चाहिँ फोड्नै पर्छ, नफोडेसम्म चाहिँ मेरो टाउको चाहिँ ठोकी ठोकिरहन्छ होइन, टाउको ठोक्ने काम चाहिँ म चाहिँ छोड्नेवाला छैन। त्यस कारणले यी कुराहरूमा चाहिँ मेरो चाहिँ फोकस हुन्छ। अरू स्वास्थ्यमा पनि हामीले धेरै कुराहरू गरेका छौँ, खास गरी स्वास्थ्यमा डिजिटाइजेसन सम्बन्धी कुराहरू, स्वास्थ्य किनभने अब आउने जमानामा पछिको भविष्यमा चाहिँ विदिन 10 इयर्स अथवा within 10 years is too far, within 5 इयर्समा चाहिँ हरेक हाम्रो अस्पतालहरूमा चाहिँ डिजिटाइजेसन गरेन भने त्यो सबै ठप्प हुन्छ त्यो। र त्यसमा चाहिँ राष्ट्रिय आविष्कार केन्द्र मार्फत मैले धेरै कामहरू पनि गराएको छु। अब त्यो कुराहरूलाई पनि कसरी चाहिँ अब ऐन कानुन के गरेर ल्याउनु पर्ने कुराहरू छन्, हामीसँग एक्सपर्टहरू पनि छन्। अब यो कुराहरू चाहिँ राख्दै गरौँला। आजलाई चाहिँ मेरो मनको कुरा चाहिँ यत्तिकै भयो।
माननीय सभापतिज्यू, माननीय मन्त्रीज्यूहरू,